प्रदेश नम्बर 5 सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गतको शिक्षा तालिम केन्द्र रूपन्देहीको आयोजनामा सञ्चालित तालिममा गुल्मी र पाल्पाका 24 जना सामुदायिक विद्यालयका प्रधानाध्यापक एवं प्रतिनिधि सहभागी छन्। दुई जिल्लाका आधारभूत र माध्यमिक तहबाट आएका प्रधानाध्यापकहरूले व्यवस्थापकीय पक्षको बारेमा चासोका साथ तालिम लिएका छन्।
प्रधानाध्यापकहरू र भावी प्रधानाध्यापकहरू हुनुहुन्छ, जम्मा 2 जना चाहिँ भावी प्रधानाध्यापकहरू हुनुहुन्छ र अहिले प्रधानाध्यापक भइरहेका चाहिँ साथीहरू 21 जना हुनुहुन्छ। त्यसमा पाल्पाबाट 13 जना र गुल्मीबाट 11 जना गरी यसरी 24 जना सहभागी हुनुहुन्छ।
तालिम आफूहरूका लागि समय सान्दर्भिक र उपलब्धिमूलक एवं फलदायी हुने उनीहरूको बुझाइ छ। तालिममा सिकेका कुरालाई व्यवहारमा लागू गरी आफ्नो विद्यालयलाई हरेक हिसाबले परिवर्तन गर्ने सहभागीहरूको भनाइ छ।
यसले शैक्षिक संरचनालाई अझै बलियो बनाउने, शैक्षिक स्तरलाई सुधार गर्ने, भौतिक पक्षलाई अलिक सबल बनाउने, आर्थिक स्रोतहरू पहिचान गर्ने र आर्थिक व्यवस्थापनमा पनि यसले चाहिँ निकै राम्रो चाहिँ भूमिका निर्वाह गर्छ भन्ने मलाई लागिरहेछ। त्यसैले यो सारमा चाहिँ अत्यन्तै राम्रो र सान्दर्भिक छ।
प्रदेशको पहिलो कार्यक्रम भएकाले तालिमले विद्यालयको विकास गर्दै गुणस्तर सुधारमा सहयोग पुर्याउने आयोजकको दावी छ।
प्रहरीले अब विद्यालयको चाहिँ व्यवस्थापन गर्नुपर्ने भएको हुनाले विद्यालयको नेताको रूपमा, व्यवस्थापकको रूपमा, द्वन्द्व व्यवस्थापकको रूपमा, स्रोत व्यवस्थापकको रूपमा धेरै कुराहरूको चाहिँ व्यवस्थापकको रूपमा काम गर्नुपर्ने भएको हुनाले त्यसैलाई चाहिँ सहजीकरण गर्ने, भोलि उहाँहरूलाई चाहिँ काम गर्न सहज होस् भन्ने उद्देश्यले यो तालिमको आयोजना गरिएको हो।
सामुदायिक विद्यालयमा कार्यरत प्रधानाध्यापकको व्यवस्थापकीय र क्षमता अभिवृद्धि तालिमले सामुदायिक विद्यालयको गुणस्तर सुधार हुने देखिन्छ। जनता समाचारका लागि कौरव खत्री, पाल्पा।